दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज चाहिँ मैले यसमा चाहिँ रमाइलो ख्याली 2 भनेर यो भिडियो ल्याएँ। यसमा चाहिँ के भने अघिल्लोमा ख्यालीका केही रमाइला ख्यालीका प्याटर्नहरू ल्याउने भनेर एउटा चाहिँ सिलसिला सुरु गरेको र यो अहिले दोस्रो चरणमा म आइपुगेको छु। अब यहाँ चाहिँ आज यहाँ तपाईँ पढ्न सक्नुहुन्छ, कतिको देखिएको छ त्यो हेर्नुहोला। जस्तो कि अब धिन ताङ ताङ खत ताङ ताङ खत ताङ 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 खत ताङ ताङ है, धिन ताङ ताङ खत ताङ ताङ खत ताङ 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 खत ताङ ताङ, धिन ताङ ताङ खत ताङ ताङ खत ताङ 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 खत ताङ ताङ। यसरी ताली पिटेर पनि तपाईँहरूले कम्तीमा एउटा चाहिँ काउन्टमा यसलाई लिएर जान सक्नुहुन्छ है। अनि अब यसमा लागेका बोलहरूको कुरा आउला होइन। तपाईँहरूले त्यो धिन एउटा लाग्यो, ताङ लाग्यो, अरू लागेको छैन, अब ख लाग्यो हो। धिन ताङ र ख याभन्दा के के धिन अनि ताङ अनि ख है। धिन भनेको तपाईँहरूलाई थाहा नै छ। यता चाहिँ यता धिन हान्ने अनि यताको त यसले चाहिँ रोक्ने, यसले रन्काउने, देउरे हातले रन्काउने, त्यसरी चाहिँ गऱ्यो भने यसलाई चाहिँ त्यो हिसाबले बोलिन्छ। जस्तो अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो त रन्का भयो ट्रेबलपट्टि, रोकिने छ नि, यो रोकिने भयो, अनि यता यो घिन भयो। अब घिन यो मात्र हान्यो भने क ख ग घ अनुसारको घिन हुने भयो। यता त थपेपछि त्यही तथको ध धिन भन्ने यस्तो नाम दिइएको छ। जस्तो अब के भयो, धिन भयो, यो मात्र हाने के हुन्थ्यो, घिन हुन्थ्यो है। अनि दुइटै हाने के भयो, धिन। बुझ्नुभयो नि? यो रोक्ने यस्तो टक टक गरेको हुन्छ, यताको चाहिँ रन्किने हुन्छ यता भने है। देखिन्न भनेर मैले यस्तो गरेँ, यो नदेखिए पनि बजाउने तरिका त्यही हो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल देखियो होला यो घिन त, यसलाई यस्तो होइन कि सँगै सँगै यसो हान्यो भने यो रन्किन्छ, यसले अलिक जोड थपेर धिन भन्छ। अब ताङ चाहिँ जान्नु पऱ्यो भने तपाईँले चाहिँ यसलाई यो चाहिँ है ताङ भयो। अब ख चाहिँ जाने भने अघि यो यस्तो गर्दा घिन भएको थियो, यो मुख खोल्दा यस्तो गर्दाखेरि यति धेरै यति जाने होइन, यति जाने यस्तो, यो अर्कै हो, यति चाहिँ है यस्तो यसो गरेर ढुकढुक गरेर यो ख मानिन्छ, यो चाहिँ घिन मानिन्छ, यो ख भयो है। धिन त अघि मैले भनिसकेँ। के रहेछ, धिन अनि ताङ अनि ख, यति लागेको रहेछ यो आजको चाहिँ रमाइलो ख्यालीको प्याटर्न दुईमा के रहेछ, धिन अनि ताङ अनि ख, यति लाग्दो रहेछ है। अब यहाँ जस्तो भन्छ अब त्यही अनुसार अघि मैले ताली पिटेर पनि थोरै तपाईँहरूलाई जानकारी गराएँ। फेरि भन्छु, धिन ताङ ताङ ख ताङ ताङ ख ताङ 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 ख ताङ ताङ, धिन ताङ ताङ ख ताङ ताङ ख ताङ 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 ख ताङ ताङ, यही हिसाबले बजाउनु भयो भने आइ नै हाल्छ है। अब जान्छु। देखिएछ होला, हेर्नुहोस् है, यतिको देखियो होला। ल कहिलेकाहीँ धिन हान्दा कहिलेकाहीँ घिन भयो भने नि उही हो, लगभग आवाज राम्रोसँग हानेको छ भने त्यसले पनि राम्रै जोड पुग्छ। तर धिन हान्दाखेरि के हुन्छ भने यतापट्टिको यो असर हुन्छ, यसको साउन्डको असर यहाँ अलिकति हल्का यता पनि त्यस्तो असरहरूलाई माइनस गर्छ। तर हामीले अब ट्युनिङका क्रममा मिलेको छ भने त्यस्तो असर भयो भने त्यति असर गर्दैन, मादल चाहिँ ठिक छ र त्यो छ भने है। ल धिन ताङ ताङ ख ताङ ताङ ख ताङ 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 ख ताङ ताङ, धिन ताङ ताङ ख ताङ ताङ ख ताङ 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 ख ताङ ताङ, धिन ताङ ताङ ख ताङ ताङ ख ताङ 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 ख ताङ ताङ, धिन ताङ ताङ ख ताङ ताङ ख ताङ।
ताङ ताङ खत्ताङ ताङ धिन ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ ताङ खत्ताङ ताङ। देख्नुभएको छ नि, धिन ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ ताङ खत्ताङ ताङ धिन। यो खोल्नु पऱ्यो नि यहाँ होइन, यस्तो गऱ्यो धिन धिन ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ ताङ खत्ताङ ताङ धिन ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ ताङ खत्ताङ ताङ। यो भयो होइन, यता यस्तै यो मात्रै भइहाल्छ। धिन ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ ताङ खत्ताङ ताङ। यहाँ यसमा बजाउँदा तपाईँले बुझ्नुहुन्छ है। ढिलोमा यसरी आउँछ। यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्नु होला है। अब ठिकै छ, यसमा नबुझिने त्यस्तो छ जस्तो लाग्दैन, तैपनि मैले बुझाउन यहाँ चाहिँ अब फिजिकल जस्तै त नहोला कि, अब तैपनि तपाईँहरू फिजिकल क्लास चाहिँ लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। केआरपी म्युजिक सेन्टर छ। अब अन्य कुराहरू त्यसमा गायन, हार्मोनियम आदि इत्यादि पनि हुँदैछ, क्लास भइराखेकै छ, तपाईँहरू आउनुहोला। अब भाका टिप्न निकै समस्या भएर रोकिराखेको, हामीले बेसिक रूपमा स्टुडियोमा रेकर्डिङ गर्दाखेरि सामान्य गीतहरू चाहिँ अल्झने समस्या, सुरुवाती चरणका त्यस्ता समस्याहरू छन् भने पनि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अवश्य पनि ती समस्या समाधान हुनेछन्। अब ठिकै छ, तपाईँहरूले अभ्यास गर्नुहोला। पुराना साथीहरूले के कति हेरिराख्नु भएको छ उहाँहरूलाई यो बजाउन अवश्य सजिलो लाग्नेछ र नयाँ साथीहरूले पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला। अब यहाँ के कस्ता कुराहरू आए मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र अलिकति आपसमा चाहिँ भेटघाट भएर छलफल गरेर साङ्गीतिक हाम्रा क्रियाकलापलाई चाहिँ अगाडि बढाउँदै जाउँ। अहिलेलाई मलाई यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको रमाइलो ख्याली यो दोस्रो प्याटर्नको यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।